भदौ 27 गते राति करिब 11 बजेको आसपासमा संसद जबरजस्त भङ्ग गरिएको छ। संविधान त्यसमानेमा लिगभन्दा बाहिर लगिएको छ। तर सभामुखको संविधान र कानुन सम्मत के भनेदेखि अवधि रहेकोले गर्दाखेरि अब हुने भनिएको आम निर्वाचन 21 फागुनको भन्दा अगाडि 5 गतेसम्म अवधि रहेकोले गर्दाखेरि म सभामुखकै नाताले मैले यो गरेका कामहरूलाई त्यो पदीय हैसियतका साथ मैले प्रस्तुत गर्ने मौका पाएको मात्रै हो। भोलि पुनर्स्थापनाको पनि सम्भावना छ, जुन कुरा मैले अघि पनि प्रस्तुत गरिसकेको छु। त्यसले गर्दाखेरि अब भोलि के हुने भन्ने बारेमा भोलिको परिस्थितिले तय गर्छ र खास गरी म सभामुख हुन्जेलीसम्म मैले त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा म विचार र व्यवहारमा स्पष्ट भएर तपाईँहरूको अगाडि कुरा राख्न चाहन्छु।